समय चाहिँ म पास्टर बुवालाई समय दिनेछु। हुन्छ, पास्टर बुवा आउँदा आउँदै हामीले उहाँलाई ताली पड्काएर हामीले स्वागत गरौँ।
सबैलाई यीशु ख्रीष्टमा जय मसीह।
जय मसीह, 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 जय मसीह।
स्वागत छ तपाईँहरूलाई। परमेश्वरलाई महिमा होस्। वचनलाई सुरक्षा प्रार्थना गर्ने, सञ्चालन आराधना गर्ने छोराले परमेश्वरले प्रशंसा आशिष दिउन् र यहाँ भएको उपस्थितिमा प्रत्येकलाई पनि आशिष दिउन्। आउनुहोस्, हामी वचनतिर जानेछौँ। तपाईँहरू वचन सुन्न तयारी हुनुहुन्छ?
आमेन।
Amen, amen, amen,
वचन सुन्ने मात्र भए हुँदैन, वचन पालन गर्नुपर्छ। हामीले 2025 लगातार नै दर्शनहरू पाइरहेका छौँ। सतर्क हुनु, सतर्क हुनु, चेतावनीहरू मात्रै आइरहेको छ। धेरै कुरामा हामी सतर्क हुन जरुरी छ।
Amen,
हामीभित्र भएको कुराहरूलाई, खराब कुराहरूलाई फाल्न जरुरी छ। हामी परमेश्वरको नजिक हुन जरुरी छ हामी विजय हुनलाई।
amen,
यसकारण परमेश्वरको नजिक कसरी हुने भन्ने कुराहरू हामी हेर्नेछौँ, अथवा हामी आत्मिक युद्ध कसरी लड्ने भन्ने शीर्षकको वचन हेर्नेछौँ। है, हामी शारीरिक रूपमा छौँ, हामीले आत्मिक युद्ध कसरी लड्ने भन्ने कुरा हामीले जान्नुपर्दछ।
Amen,
हाम्रो लडाइँ यदि मासु र रगतको विरुद्धमा भयो भने हामी केही न केही गर्ने उपायहरू निकालेर लड्नेछौँ। तर आत्मिक युद्ध भन्ने मतलब के हो? शैतानले पनि युद्ध गर्नलाई हामीलाई आत्मा पठाउनुहुन्छ र परमेश्वरले पनि उनीहरूसँग जित्नलाई हामीलाई आत्मालाई पठाउनुहुन्छ।
Amen,
शैतानको आत्माले हामीभित्र काम गर्न खोज्छ, तर परमेश्वरको आत्माले रोक्नुहुन्छ, किन परमेश्वरको आत्मा हामीभित्र बास गर्दछ। तर फरक यति छ, तपाईँ युद्ध चाहिँ कसरी लड्ने, युद्ध लड्नलाई तपाईँ के गर्नुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। आमेन।
Amen, Amen, Amen,
तयारी हुनुहुन्छ? वचनको शीर्षक थाहा पाइहाल्नुभयो, आत्मिक युद्ध कसरी लड्ने। है, याकुब 4:7 र 8 पदलाई हामी हेर्नेछौँ। है, याकुब 4:7 र 8 पदलाई हेर्नेछौँ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
Amen, Amen,
परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध।
Amen,
स्पष्ट रूपमा भन्नुभयो, हामी आत्मिक युद्ध लड्नलाई पहिला हामी परमेश्वरको अधीनमा रहनु पर्यो।
Amen,
परमेश्वरको अधीनमा रहने भनेको के हो? परमेश्वरको आज्ञा पालन गर्नु, वचनमा हिँड्नु,
Amen,
अगुवाहरूको आज्ञा पालन गर्नु, सम्मान गर्नु।
Amen,
यदि यसो भएन भने तपाईँ आत्मिक युद्ध लड्न सक्दैन। यहाँ पनि परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनु। परमेश्वर नजिक जाने भने के हो? तपाईँले स्पष्ट रूपमा भनेको छ जो भजन सङ्ग्रह 25:14 परमेश्वर नजिक जानु, परमेश्वरलाई नजिक भएपछि परमेश्वरले हामीले हरेक करारहरू बताउनुहुन्छ, उहाँले गर्नुपर्ने कुराहरू बताउनुहुन्छ, हामीले चाहिने कुराहरू उहाँले दिनुहुन्छ। जब तपाईँको छोरा नातिहरू तपाईँको नजिक आउँदा, मानव नातिहरू नजिक आउँदाखेरि तपाईँले के मनमा लाग्छ? ओहो, मसँग यसलाई के दिउँ त? मनमा त्यो आइरहेको हुन्छ। हामी नि परमेश्वर नजिक भयो भने उहाँले पनि हामीलाई के दिनलाई आतुर हुन्छ। हामी उहाँको नजिक हुन चाहँदैनौँ, हामी आफ्नो इच्छा र आफ्नो योजना हिँड्न चाहन्छौँ, तर त्यो विपरीत हुन्छ। परमेश्वर नजिक जानु भनेको हरेक प्रार्थना हो, आज्ञा पालन गर्नु हो, परमेश्वरसँग सोधिरहनु हो। उहाँ नझर्किकन दिनुहुने परमेश्वर हुनुहुन्छ। हामी मानिसलाई घरिघरि केही कुरा सोध्यो भने मलाई थाहा छैन, कहिले झर्किदिन्छ, तर परमेश्वर कहिल्यै झर्किँदैन। त्यसैले त उहाँ परमेश्वर हुनुहुन्छ। यसकारण हामी आत्मिक युद्ध लड्नलाई परमेश्वरको नजिक हुनुपर्छ र उहाँको आज्ञा अथवा वचन अनुसार हिँड्नु जरुरी छ। आमेन।
Amen.
एफिसी 6:10-13 पनि हामी हेरौँ। एफिसी 6:10-13। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध। कसको रहेछ? स्वर्गीय स्थानमा यस पृथ्वीमा हामी हरेकलाई रोक्ने त्यो आत्मिक सेनाहरूका विरुद्ध, आत्मिक सेनाहरूको विरुद्धमा लड्नलाई हामीसँग हुने आत्मा नै चाहियो, आत्मा नै चाहियो, आत्मिकमै हामी लड्न सक्छौँ।
Amen.
यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने।
हरेक काम गरेर हामी खडा हुन सक्ने हुन्छ। 2025 खतरा छ कसको लागि? हामी विश्वासको लागि, यो अन्य जातिको लागि होइन।
Amen.
मलाई प्रभुले बारम्बार 2023 देखि भनिरहेको छ, 24 र 25। यो 2025 कसले नेतृत्व गरेको छ? जुन प्रकाश 17 को 5 पदको वचनले। त्यो बेबिलोनीको आत्मा, त्यो महान बेबिलोन त सबै खराब काम गर्नेको आमा त्यही नै हुन्। तिनले सबैले खराब नै सोध्न रहेको छ, खराब नै गर्न लागेको छ। यो 2025 उसैले नेतृत्व गरिरहेको छ। यसबाट हामी बच्नुपर्छ। यो बच्नलाई हामी परमेश्वरको नजिक हुनुपर्छ। जब परमेश्वरको नजिक भएन भने तपाईँले केही पनि गर्न सक्दैन।
Amen.
2025 जवान जवानीहरूले अट्याक गर्नेछ भनेको छ, भड्काउनेछ भनेको छ, तिनीहरूले रोग बिमार ल्याउनेछ। मलाई याकुब 1:22 देखाएर मलाई आवाज दिएर भन्नु, तिनीहरूले वचनलाई पालन गर्न देखाउनु।
Amen.
जति पनि मलाई चेताउनेहरू परमेश्वर दिनुहुन्छ नि, त्यो काम पहिला मेरो मण्डलीबाट सुरु भएको छ। जुन 1 पत्रुस 4:17 मलाई देखाउनु भयो, ए म अब मेरो परिवारबाट न्याय गर्नेछु। हरेकलाई अहिले हामीले चेताउनु पर्छ। मलाई दर्शन दिएर भन्नुभयो 2025 अक्टोबर महिनामा ठुलो विपत्ति आउनेछ, हरेक भाइरसहरू आउनेछ। अहिले चिनबाट फेरि अर्को भाइरस आउँदैछ। मलाई जुन 2019 मलाई दर्शन पाएर जुन कोरोना ल्याएको थियो, त्यही घोडा मसँग आएर भेट गर्ने, त्यसले अहिले त 3जना ल्याएको छ, एउटा हात्ती एउटा कुकुर, 3जना साथी पनि आएको छ। अनि मैले तिनलाई भने, त फेरि नेपाल किन आएको? अनि तेरो कुरा नसुन्नेहरूलाई नाश गर्न आएको। स्वर्गदूतले पनि मलाई भन्नुभयो, स्वर्गदूतले पनि मलाई के भन्नुभयो, तेरो कुरा नसुन्ने हरेक व्यक्तिलाई म सुरक्षा दिने छैन।
Amen.
सँगै शैतानको दूतले मलाई भन्नुभयो, तेरो कुरा नसुन्नेहरूलाई म छोड्ने छैन। कुरा एउटै हो, परमेश्वरले सुरक्षा दिन्न भन्नु र दूतले सुरक्षा दिन्न भन्नु र शैतानको दूतले छोडिदिन भनेको एउटै हो। किन? जसले परमेश्वरको आज्ञाहरू पालन गर्छ तिनले सुरक्षा पाउँछ, जसले आफ्नो इच्छा पुरा गर्न खोज्छ त्यसले सुरक्षा पाउनु हुन्छ। मलाई आज 3 दिन भयो धेरै कुराहरू देखाउनु भयो। तेरो कुरा नसुन्नेहरू सबै श्रापित भएको छ। यो 2025 मा दण्ड बिना हुकुम गर्ने छैन भनेर देखाउनु भयो। तँलाई खेद्नेहरूलाई म खेद्नेछु भन्नुभयो। मलाई एउटा कुरा फेरि अर्को आवाज के भन्नु, तँलाई मण्डलीमा सुविधा पाउनेहरू होइन, मण्डलीहरूको लागि म दुःख गर्नेमा हुँ भनेर चाहिँ यो मान्छेहरूले खोजी गर भन्नुभयो। मण्डलीबाट मैले केही पाउँछ, म सुविधा पाउँछु भन्ने व्यक्तिहरूको विश्वास नगर। मण्डलीको निम्ति परमेश्वर हुनु केही गर्छु भन्ने व्यक्तिको खोजी गर भन्ने मलाई खुसी लाग्यो।
Amen.
त्यस कारण त्यस्तो व्यक्ति त आत्मिक लडाइँ लड्न सक्ने व्यक्ति हुनुपर्छ, आज्ञा पालन गर्ने व्यक्ति हुनुपर्छ, सहनशील व्यक्ति हुनुपर्छ। कुनैले मै हुँ भन्नेले पनि तिमीले सकेन भने परमेश्वरको नजिक हुनलाई वचन र आज्ञाहरू पालन गर्न सकेन भने त्यसले केही गर्न सक्दैन। मुखले मात्रै हो, कामले केही गर्न सक्दैन। रोमी 12:11 भन्छ, रोमी 12:11, जोसमा पछि नहट पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह।
Amen.
एक दिन म के भएको थियो, मैले आराधना गर्दा गर्दै म निराशा भएको थियो। मलाई एउटा आवाज आएको थियो, सायद यो 5-6 महिना अगाडि नै होला। अनि मलाई एकदम निराश आयो, किन यो कस्तो आवाज यो खोजिरहेको थियो। तर मलाई फेरि अर्को एउटा आवाज, जब त निराश हुन्छ म पनि निराश हुन्छु, जब त जोसमा अघि बढ्छु नि म पनि आफ्नो शक्ति देखाउन जोसमा अघि बढ्छु, मलाई परमेश्वरले भन्नुभयो। अनि यो वचन मलाई दर्शन देखाउनु। हामी जति जोसमा अघि बढ्न खोज्छौँ नि परमेश्वर उति नै तयारी हुनुहुन्छ। जति हामी अल्छी मान्छौँ नि परमेश्वर हामी टाढा हुनुहुन्छ। संसारमा हेर्नुहोस् त कति चमत्कारहरू गरेको छ। के हाम्रो परमेश्वर शक्ति नभएको व्यक्ति हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आकाशले थाम्ने उहाँ, धरतीको जग बसाल्ने उहाँ, हामीले सिर्जन हुने उहाँ, उहाँ चाहनुहुन्छ चमत्कारी गरोस्, तर हामी मान्छे चाहँदैन, हुँदैन। हाम्रो सोच, हाम्रो विचार है परमेश्वरभन्दा अगाडि पठाउँछ। त्यसले गर्दा हामीले चमत्कारी काम गर्न सक्दैन। 1 पत्रुस 5:8-9 हेर्न, होइन, एफिसी 5:18, एफिसी 5:18, दागमा नमात्यो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले।
Amen.
जो व्यक्ति पवित्र आत्माले भरपुर हुन्छ त्यसले आत्मिक युद्ध लड्न सक्छ।
Amen.
जो व्यक्तिले हरेक कुराले सहन सक्छ त्यो व्यक्तिले काम गर्न सक्छ।
Amen.
जो व्यक्तिले परमेश्वर आज्ञा अथवा वचन अनुसार हिँड्न सक्छ, वचनले बोलेको काम गर्न सक्छ, त्यसले आत्मिक युद्ध लड्न सक्छ।
Amen.
अहिले हामी यो वचन पढिन्जेल चाहिँ ठिक छ होला, वचन राम्रो छ, अनि यो बन्द गरेपछि वाउ मेरो ठाउँ त्यहाँ छ, त्यो होइन। यसले कहिले काम गर्न सक्दैन। धेरै कुराहरू छ, त्यो वचनहरू पढ्दै जाँदा थाहा पाउनुहुनेछ। 1 पत्रुस 5:8 र 9 पनि हेरौँ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजिहिँड्छ। के गरिरहेछ अरे? गर्जने सिंहले आफ्नो चाहिँ खानेकुरा कसरी खोजेर हिँड्छ? दियाबलसले त्यसरी हुन्छ। अन्य जातिले गर्छ? गर्दैन, हामीले गर्छ यो। किन हामी अन्य जाति चाहिँ छैन, हामी परमेश्वरको सन्तान हौ। परमेश्वरको सन्तानले कहाँनिर अलिकति गल्ती गर्छ त्यहाँ म सुट्टै छिरेर त्यसले काम गरिहाल्छु। अन्य जातिहरूले त्यसो गर्दैन, किन ऊ त्यसै उसको बसमा छ, ऊ त्यसै आफ्नो छ। हामी त अर्काको भइसक्यौँ, हामीले परमेश्वरको बैना परेका, जहाँ उद्धार नभएसम्म, स्वर्ग नपुगेसम्म हामीले बैना दिइसकेको छ पवित्र आत्मा। यसकारण शैतान के चाहन्छ? त्यो अभिषेकले खोज्न चाहन्छ, त्यो शक्तिले खोज्न चाहन्छ, हामीले दुर्बल बनाउन चाहन्छ। हामी दुर्बल हुँदा के भन्छौँ? प्रभुले मलाई प्रेम गर्नुहुन्न, कहिले नत्र म निको हुनुपर्ने थियो। दोष हाम्रो प्रभुलाई हुन्छ। हामी कहिले पनि हेर्दैनौँ म भित्र के कुराले कमी गर्यो, म भित्र म किन चङ्गाइ भएन, मेरो स्थिति हेर्नुहोस्। म अहिले पनि पूर्ण रूपमा चङ्गाइ छैन, तर पनि म चङ्गाइ छु। किन चङ्गाइ छु? म त्यस बेला चम्चाले पानी खुवाउँदा निल्न सक्दैन। मेरो शरीर औँलाहरू सबै कुहिएर झरेको थियो, शरीर ढाडका हड्डीहरू दुई अम्बल के थियो त्यहाँ स्टिल राखेर पनि यो खडा हुन सक्दैन, किनकि ढाडको हड्डी कुहिएर झर्ने क्रम बढ्दै गएको छ भन्नु। अनि मलाई भन्नुभयो, तपाईँ कमजोरीले गर्दा यस्तो भएको, घर जानुहोस्, तपाईँ केही समयपछि चङ्गाइ हुन्छ, मैले औषधिहरू लेखिदिएको छु र अन्डाहरू फलफुल खानु भन्नुभयो। अब मैले थाहा पाएँ म केही समयपछि मर्दैछु। किन? किन चम्चाले पानी खुवाउँदा निल्न नसक्ने व्यक्तिले त्यो अन्डा फलफुल कसरी खाने, कहाँबाट खाने? मेरो हातहरू चल्दैन, कुनै अङ्ग चल्दैन, मेरो देख्ने आँखा र सुन्ने कानभन्दा केही पनि छैन, आवाज छैन, म एउटै डल्लो भएको मान्छे। अनि त्यहाँबाट घरमा ल्यायो, घरमा धामी झारी हरेक ल्यायो, हरेक कोही पनि ल्यायो, र पनि तिनीहरूले 3 दिनभित्र यो मर्छ बाँच्दैन। तब 3 तला माथिबाट तल छेडेको अँधेरो कोठामा ल्याएर मलाई थन्काइरहेको थियो। 3 दिन डेट दियो, 3 महिनासम्म म मरेन। 3 महिनासम्म गु र फोहोरहरू यो टाउकोमा पुग्दा कति पुग्यो होला, जसले यो लास लान्छ त्यसैले त्यो गुरमुट पनि त्यो डरले सबै लान्छ भनेर छोडिदियो। मेरो आवाज आउँदैन, बोल्न कसैले सुन्दैन, सानो आवाज आउँछ। पानी तिर्खा लागेको हुन्छ, चम्चाले पानी ओठमा खुवाउने व्यक्ति छैन। खाटमा एउटा डहनो उठाइदिएको छ, त्यहाँ माथि एउटा प्लास्टिक ओछ्याइदिएको छ, त्यहाँ माथि एउटा तन्न ओछ्याइदियो, त्यहाँ म यसरी राखिदिएको छ, चल्ने छैन यति हो। 3 महिनासम्म म त्यस्तो फोहोरमा बस्दा मेरो ढाडको मासुको चोक्टा गएछ, ढाडहरू सबै कुहिएर मासु झरेछ, हड्डी देख्ने भएछ। त्यो पनि कसरी? घरबुढीले 3 महिनापछि घरबुढी आउनुभयो, घरबुढीले कोठामा अब यस्तै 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 माथि भरेको छ, यस्तै कोठामा यस्तै ढोका घर यस्तो तान्ने खालको थियो, यस्तै कुनामा यति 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 मात्रै छ, एउटा खाटभन्दा हट्दैन थियो, त्यस्तो अँधेरो कोठामा लगाइरहेको थियो। अनि घरबुढीले गनाएछ, घरबुढीले भन्यो होइन यो तल कोठा एकदम गनाइरहेको छ, के भयो अहिले भनेर मेरो बुढीले भन्नुभयो। अनि सफा नगरेको थाहा पायो। अनि घरबुढीले भन्यो तेरो बुढा मर्छ भने कति भयो? 3 महिना भयो, मऱ्यो छैन, सास हुन्छ आस हुन्छ, त्यो खुर्क सफा गर। अनि छोरा आउनुभयो, बुढी आउनुभयो, अनि घरबुढी त्यहीँ मुख थुनेको ठाउँमा बस्यो। जब मलाई भित्रपट्टि पल्टायो, तन्न तान्तिर तन्नको मासु 4-5 चोट आएछ। घरबुढी रोयो, रोयो घरबुढी, यस्तो गरी राख्ने त्यो बुढोलाई कति बेर सफा नगरेको 3 महिना भयो। गुम्मदै गुम्मदै त्यो गुद्दै धेर जाँदैन थियो, 1 महिनामा यत्रो 2-3 टुर जान्थ्यो, कहीँ पनि तर पिसाबले चाहिँ पुरै। त्यस्तो अवस्थामा मलाई आज यहाँ खडा भयो। डाक्टरहरूले वैद्यहरूले मर्ने दिन तोकिदिनु भयो, तर त्यही दिन प्रभु येशूले मेरो डेट थपिदिनु भयो। आज मेरो ढाडको हड्डी कुहिएको हड्डी कहाँ गयो? प्रभुले मलाई पूर्ण रूपमा चङ्गाइ दिइसक्नु भयो। अझै पनि म के भन्नु, म निको भएको छैन मलाई। निको नभएको त्यो थियो, त्यो दिन जुन दिन मर्ने दिन तोकेको थियो, आज म निको भएको छु, आज म चङ्गाइ भएको छु। मद्वारा म जस्तै व्यक्तिहरू तुरुन्तै चङ्गाइ बनाउनु भएको छ।
अन्धहरूलाई तुरन्त दृष्टि दिनुभएको छ।
Amen.
Cancer रोगहरू चङ्गाइ भएको छ। किडनीको जुन ड्यामेज भएका, किडनी फेर्नलाई ठाउँ नभएको व्यक्तिहरू चङ्गाइ भएको छ।
Amen.
तुरन्तै कसले गर्यो?
Amen.
परमेश्वर गर्यो।
Amen.
मलाई नै मेरो त्यो अवस्था देखेर विश्वासीहरूले मलाई के भन्यो, यिनले धेरै पाप गरेर चाहिँ यिनीहरू निको हुँदैन, मलाई छोडिदिनु भयो। प्रार्थना गर्न आउने व्यक्ति ढोकामा आइपुग्दैन, प्रार्थना गर्नु पर्दैन, यिनले जाउँ भनेर लगेर बस्यो। कति रोएर बस्यो। तब मैले प्रभुलाई भने, प्रभु
Amen.
यदि म निको हुने योग्यको छैन, मेरो पाप क्षमा गर्ने योग्यको छैन, मलाई मारिदिनुहोस्, म मेरो छोरा मेरो श्रीमतीले म दुःख दिन चाहन्न। त्यही रात परमेश्वरले मलाई दर्शन दिनुभयो।
Amen.
म तँसँग छु र तँ मसँग हुनुहुन्छ, म तँलाई निको पार्नेछु।
Amen.
6 महिना 6 वर्षसम्म म घरभित्रै मैले उज्यालो देखेन। त्यो 2 वर्षसम्म त यताउता त गाडीमा लाने ल्याउने त गर्थ्यो चर्चमा, त्यो बेला घाम त देखेको थिएँ। अब 6 वर्ष म भित्रै कोठामा, यस्तो अगाडि झन् अर्को घर बनाइदियो, कतै उज्यालो आउँदैन, अँधेरो बत्ती बालेको भए। 6 वर्ष म प्रभुसँग मात्रै बसेँ। प्रभुले हरेक दर्शन दिनुभयो, स्वर्गदूत दिनुभयो, वचनहरू दिनुभयो। अनि मलाई भन्नुभयो लेखेर, मैले लेख्न आउँदैन। अनि यहाँ चाहिँ डट पेन यहाँ छिराएर यसो गरेर लेखेर यस्तो ठुल्ठुलो कपी गर्दा कपी मात्रै त्यो 10,000 दिएको मैले कपी गर्दा सिधाएर लेखेर आएर अनि त्यही वचनहरू मैले तयारी पाइरहेको छु अहिलेसम्म।
Amen.
लेखा भन्नुभयो, मैले लेखेँ। अहिले यो मलाई चाहिँदो रहेछ, मलाई के थाहा, परमेश्वरको योजना अर्कै रहेछ। मलाई कुनै पनि पास्टरले मैले वचन दिएको होइन, कुनै पनि पास्टरको मलाई वचन मसँग छैन। मैले परमेश्वरले देखाएर दर्शन गरेर हरेक कुरा मैले पाएँ। यसकारण हामी परमेश्वरको नजिक भयो भने उहाँको हरेक कुराहरू वचन हुन्छ।
Amen.
मलाई उहाँले भन्नुभयो, तिमी मेरो काम गर, म तिम्रो काम गर्नेछु। मलाई स्वर्गीय नागरिक दिनुभयो, नागरिक त यहीँको जस्तो थियो, अनि पासपोर्ट चाहिँ रातो थियो, त्यो दिनुभयो। अनि मलाई एउटा पर्वत डाँडामा लानुभयो, पुरै अभिषेक गर्नुभयो, त्यसले पुरै नुहाइदिनु भयो, म ढलेँ।
Amen.
त मलाई फेरि हात दिएर उठाएर मैले थाहा पाएँ। अनि मैले भन्यो, तिमीले पनि यसै अभिषेक गर।
Amen.
हरेक व्यक्ति जति यहाँ अभिषेक गर्दा अभिषेक गर्दा कोही पनि थाम्न सक्दैन। जस्तै मै हो भने पनि कोही पनि थाम्न सक्दैन, ढलेको हुन्छ। किन? त्यो अभिषेक बगेको हुन्छ।
Amen.
त्यो अभिषेकले काम गरेको हुन्छ।
Amen.
जुन काम गर्नुहुन्थ्यो परमेश्वर मलाई चुन्नुभयो भने म त्यो काम गर्ने हो। मेरो छोरा बुहारी मेरो सबैले मलाई यो एकदम हौसला दिनुभएको छ काम गर्नलाई।
Amen.
मेरो कोठा भाडा कसले तिर्ने, परिवारले कसले खुवाउने पाल्ने मेरो छैन, सबैजना काममा छ। म 15 वर्षमा विवाह गरेको, मैले 22 वर्ष पुग्दा मेरो 3 छोराछोरी भएको थियो है। प्रभुको योजना रहेछ यो। मैले बल्ल म बाल्यकालदेखि आमा बाउको प्रेम नपाएको व्यक्ति, आमा बाउको अनुहार नदेखेको व्यक्ति।
Amen.
मैले 28 वर्ष पुग्दा मेरो बाउको अनुहार देखेँ। मैले 7 वर्षमा हुँदा मेरो आमालाई देखेँ त मैले मेरो आमालाई के भनेको, आमा तपाईँ मसँग भए मैले अहिलेसम्म दुध खान्थ्यो है भन्दा मेरो आमा रोएको छ। त्यस दिनदेखि मलाई आमाले साथ छोडेन, तर अहिले चाहिँ हुनुहुन्न। म यो बिरामी भएर म क्रिस्चियन बनेर म 5वटा घटनामा परेको छु। म पास्टर अभिषेक त भएको थिएन, तर शक्ति पाएको थियो। पास्टर अभिषेक भएर 3टा र पास्टर अभिषेक भएर 2टा। पहिला मेरो सानो बाउ बित्नु भयो। सानो बाउ भन्नु मतलब मेरो आमाकै बुढा है, किन मेरो दोस्रो बुढा। पहिले मेरो बुवाले अब छोडेर मलाई अब त्यो गरेर अब म जन्मेको बेलामै अब मेरो जन्म भएको बेलामा म जुन आसिले पानी झर्दा आएको भएर अनि मसँग बस्यो भने मेरो बाउ मर्छ भनेर त्यही बेला छोडिदिएको रहेछ, छोडेर गएको रहेछ बाउ। होइन, मैले 28 वर्षमा भेटेको। त्यसपछि मलाई 11 महिनाको बालक छोडेर मेरो आमा गएको छ बाउलाई भेट्न भनेर। त्यहाँ बाउलाई नभेटी काठमाडौँमै गलेजमा बसेको रहेछ। त्यसपछि 7 वर्षपछि आएको मैले बजेको दुध खाएको छु, मैले गाईको दुध खाएको छु। हाम्रो माली गाई भन्ने थियो, जहाँ गए पनि मैले बोलाउँथ्यो माली भन्ने बोलाएपछि खुर्र दौडेर आउँथ्यो, घरमा आउँथ्यो, मैले दुध खुवाउँथेँ अनि जान्थ्यो। बाजी बजेको तेरो आमा यिनै हुन् भन्थ्यो मलाई गाईलाई। आज हामी संसारको मानिसहरूले त्याग्छन्, आफ्नो आमा बुवा त्याग्छन्, तर प्रभुले त्याग्छ। मेरो परिवारले पनि मलाई मर्छ भनेर त्यो कोठामा ल्याएर राखिदियो, तर परमेश्वर मसँग।
Amen.
मैले एउटै कुरो मात्रै सोधेको थियो प्रभुलाई, प्रभु तपाईँ, मैले प्रभु भने येशू तपाईँ सत्यको परमेश्वर हो, मलाई बचाउन सक्छ। तर 6 महिनादेखि ननिरहेको व्यक्ति निन्द्रा लाग्यो, सेतो कपडा लाउने व्यक्तिले दर्शन दिएर मेरो हातमा समातेर लानुभयो। तब मैले थाहा पाएँ कि येशू नै परमेश्वर।
Amen.
आज येशूमा विश्वास गर्ने हरेकमा कुनै पनि कुरामा असम्भव छैन।
Amen.
उहाँले सब थोक गर्नुभएको छ, उहाँले सारा संसारलाई जितिसक्नुभएको छ।
Amen.
हामी जे गर्छौँ येशूको नाममा गर्नुपर्छ।
Amen.
दियाबलसदेखि डराउनु पर्दैन। त्यो हामीदेखि ऊ डराउँछ, तर हाम्रो कमी कमजोरी खोजी हिँड्छ ऊ, किनकि हामीले नाश गर्न त्यही भन्छ। 9ले भन्छ, विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। हरेकलाई कष्ट अनुभव गर्नु परेको छ।
Amen.
अनि यो 2025 त छ, डेन्जर छ। यो 2025 हामी विश्वासहरू लाग्यो जाँचेको मलाई प्रभु हुनु, म हरेकलाई मेरो आफ्नै परिवारबाट न्याय गर्दैछु, जाँच्दैछु, म छान्दैछु। हामी त्यो छनौटमा पर्नु हुँदैन, हामी नियुक्त भइरहनु पर्ने
Amen.
हरेक कुरामा। मत्ती 18:18 के भन्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउला त्यो स्वर्गमा फुकाउनेछ।
Amen.
आज हामीले यस पृथ्वीमा के गर्ने त्यही स्वर्गले गरिदिन्छ।
Amen.
किन हामी स्वर्गीय नागरिक हौँ, स्वर्गीय पिताको सन्तान हौँ।
Amen.
यस पृथ्वीमा शैतानको शक्तिलाई बाँध्न हामीले बाँध्यो त्यो बाँधिन्छ। हामीले हरेकले आशिष खोल्यो भने, चङ्गाइ छोड्यो भने त्यो खोलिन्छ। त्यो अधिकार हामीलाई परमेश्वरले दिनुभयो। त्यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ।
Amen.
आमेन।
Amen.
मर्कुस 16:17-18 पनि हामीले 16-18, विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। परमेश्वरमा येशूमा विश्वास नगर्ने पहिले दोषी ठहरिसकेको छ। अनि 17-18 स्पष्ट भनिदिएको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू के हुनेछ? निको हुनेछ।
Amen.
आज यो अधिकार, यो शक्ति परमेश्वरले हामीलाई दिएको छ।
Amen.
त्यस व्यक्तिद्वारा हुन्छ जसले परमेश्वरको आज्ञा पालन गर्छ। आफ्नो अगुवाहरूको आज्ञा पालन गर्नुले परमेश्वरको आज्ञा पालन गर्नुभयो। वचनले के भनेको छ? जुन स्त्रीले आफ्नो श्रीमानको आदर गर्दैन त्यसले परमेश्वरको आदर गर्दैन भनेको छ।
Amen.
किनकि स्त्रीको शिर उसको श्रीमान हुन्छ, अनि श्रीमानको शिर प्रभु येशू, मण्डलीको शिर प्रभु येशू हुनुहुन्छ।
Amen.
वचनले भन्छ रोमी 13 अध्यायमा हेऱ्यो भने हरेक शासकको अगुवाहरूको आज्ञा पालन गर। जुन वचनले भन्छ तिमीहरू हरेक कुरा असल गरेर यहाँ हामी हरेक कुरामा हामीले असल कुराहरू बाँडचुट गर्नुपर्छ भनेर यहाँ बताइरहेको छ। हामी एउटा परमेश्वरका छोराछोरी भएपछि हाम्रो कर्तव्य हामीले जान्न जरुरी छ।
Amen.
हामीले किन चुन्नुभयो, किन बोलाउनु भयो, किन निको पार्नुभयो, यो जान्न जरुरी छ।
Amen.
हामीले पवित्र आत्मा पाएको छ, तर पवित्र आत्मा पाएको छ भन्नेमा तपाईँले त्यो सिरानी बनाएर सुत्नलाई दिएको होइन, उठ्ने बनाएर उठ्नलाई दिएको होइन। त्यो पवित्र आत्मा जान्छ तपाईँले उहाँको आज्ञा पालन गरेन भने बस्नुहुन्न। जुन पवित्र आत्माद्वारा हामीले डोर्याएर हामीले बप्तिस्मा लियौँ, बप्तिस्मा लिएपछि आएको पवित्र आत्मा के हो? अभिषेक। याद गर्नुहोस् त, जब येशू ख्रीष्ट पनि बप्तिस्मा लिएर बाहिर निस्केर प्रार्थना गर्दै हुँदा ढुकुरको रूपमा लिएर पवित्र आत्मा उहाँमाथि ओर्लन आएको छ। जुन दिन हामीले बप्तिस्मा दियौँ, मैले त बप्तिस्मा दिएको दिनमै पवित्र आत्मा पाएको, किनकि म डल्लो थियो, यही कुर्सीमा बोकेर लगेको राखेर चारजनाले खोलामा बप्तिस्मा दिने बेला मलाई बोकेर लग्यो। त्यहाँ बप्तिस्मा दिने मेरो पुरा औँलाहरू पुरा हातहरू खोले र दुईवटा भाषा अन्य भाषा पनि बोल्यो। त्यही मैले चाहिँ मेरो हातलाई हेर्दै म आफैले चम्चाले भोजहरू खाएर बसेँ। कतिजना मान्छे आश्चर्य भयो। त्यो खोलामा बप्तिस्मा दिने बित्तिकै मेरो बन्धनहरू सबै तोड्यो। त्यो कसले गर्यो? पवित्र आत्माले गर्यो। त्यो अभिषेक आयो। त्यही पछि त्यसपछि मलाई प्रभुले दर्शनको दर्शन दिनुभयो, हरेक कुरा सिकाउनु भयो। मलाई इङ्ग्लिस पढ्न आउँदैन, अनि म इङ्ग्लिस पढ्नुपर्छ, मैले प्रार्थना गरेँ। त्यो मेरो छोरा धेरै पढेको छ, म उसँग 15 मिनट समय लिएर म इङ्ग्लिसको बोलीचालीहरू हरेक कुरो सिक्छु भनेर मैले प्रार्थना गरेँ। तब 6 महिना मलाई एउटा उत्तर दिनुभयो परमेश्वर, सबैलाई पढाउने हेडमास्टर नै तँसँग छ भने अरूसँग किन पढ्ने भन्नुभयो। त्यस दिन मैले प्रार्थना गरेको छु, सबै काम गर्ने तपाईँ हुनुहुन्छ प्रभु, म पढाइ लेखाले काम गर्ने होइन, तपाईँको शक्तिले काम गर्ने, मलाई पढाइ लेखा चाहिँदैन। तपाईँले जे जति दिनुहुन्छ मलाई यो वचन बुझ्न सक्ने, वचन पढ्न सक्ने त्यो आँखा आत्मिक आँखा खोलिदिनु भयो, त्यो आँखा खोलिदिनु भयो, अक्षर चिनाउनु भयो, त्यसको निम्ति धन्यवाद।
Amen.
अनि म हरेक कुरा नजाने कुरा पवित्र आत्मा तपाईँ मसँग हुनुहुन्छ, यो के हो म जानेन, तपाईँ अगुवाई बिन म यो गर्दिनँ, छोडिदिन्छु म त। अनि मैले आत्माले आवाज दिन्छ, तैँले यसो गर, छोडिदिन्छु म गर्दिनँ, के गर्ने के गर्ने अलमल्ला फेरि बताउनुहुन्छ। यसकारण यो शक्ति, जससँग शक्ति छ त्यसले मात्रै रुग्णहरूलाई हात राख्दा निको हुन्छ। जससँग पवित्र आत्मा छ, हो, अरूले प्रार्थना निको हुँदैन, हुन्छ, तर समय लाग्छ। पवित्र आत्माको अभिषेक हुने र शक्ति हुने र नहुनेमा फरक पर्छ। पवित्र आत्माको शक्ति नहुने चाहिँ हाजिरमा काम गरेको जस्तो हो। त्यसलाई बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्नै पर्छ। तर पवित्र आत्माको शक्ति पाएको चाहिँ ठेक्कामा काम गरेको जस्तो हो। त्यसले 10 बजीबाट 12 बजी पनि सिद्ध्याउन सक्छ, होइन? त्यसले 12 बजीदेखि 1 बजीभित्र 2 बजीमा सिद्ध्याउन सक्छ। त्यसले जतिखेर पनि गर्न सक्छ। त्यो राति 3 बजी नै उठेर गएर भोलि बिहान 10 बजी अर्कोलाई काममा जानलाई त्यो बिहान 7-8 बजी सिद्ध्याउन सक्छ। शक्ति पाउने व्यक्ति चाहिँ जतिखेर पनि काम गर्न सक्छ। एफिसी 6:14-18 पनि हामी हेर्नेछौँ। एफिसी 6:14-18। यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो। के भन्नुभयो? सत्यले कसेर। सत्यले के गर्छ अरे? जीवन दिन्छ है। सत्यले कसेर र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयारी हो। मिलापको सुसमाचार हरेक ठाउँमा हामीले मिलाप गर्नुपर्छ। हरेक समय मिलाप गर्ने व्यक्ति हुनुपर्छ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्छौ। विश्वास गर्नुपर्छ। मैले बोलेको कुरा हुन्छ है, एउटा कुरा याद गर्नुहोस्, मैले बोलेको कुरा हुन्छ भनेर तपाईँ र मलाई विश्वास छ, तर त्यो व्यक्तिलाई चाहिँ हुन्छ कि हुँदैन भन्यो भने त्यो हुँदैन। जुन बिमार व्यक्तिले पनि म निको हुन्छु भन्ने विश्वास हुनु पर्यो भने जुन प्रार्थना गर्ने व्यक्तिको पनि विश्वास हुनु पर्यो। अनि बिमारी र त्यो प्रार्थना गर्नेको विश्वासले तेस्रो व्यक्तिको हुनुहुन्छ निको पार्ने येशू, उहाँले काम गरिदिनुहुन्छ। हामी दुई मध्येमा एकजनाको विश्वासले गडबड भयो भने उहाँले काम गर्नुहुन्न। कसको विश्वासले काम गर्नु? किन दुवैजना उहाँ दुईतिर घुमेर चाहिँ मन डुलाइरहेको छ। अघि के भने दो मनको मानिस हो, तिम्रो मन हृदय शुद्ध पार हुन्छ कि हुँदैन, कोही छुन्छै छुँदैन। अनि यहाँ अति नै एकचोटि यहाँ मानिसहरू आफ्नो कति मानिसहरू ढलिरहेको छन् होइन, ऊ आफूले प्रार्थना छैन, त्यहाँ मान्छे ढलेको मात्रै हेरेर बसेको। अनि मैले गाली गरेँ, त्यो आफ्नो प्रार्थना गर, मानिस ढल्यो भनेर त्यो हेर्ने होइन, मलाई पनि छुनुहोस्, मलाई नछुनु कारण के छ त्यो खोज्नुहोस् न। मैले त्यसो भन्नु चाहिँ उसले हाँसे गरेर उसले पनि प्रभु मलाई पनि छुनुहोस् भनेर ढलिहाल्यो। हामीले खोजी गर्नुपर्छ, हामी नजिक जानुपर्छ, हामीले छुनुहोस् भन्नुपर्छ। यहाँ भित्तामा बस्नेले दुष्ट आत्मा निस्किँदैछ भनेर चाहिँ त्यहाँ हुँदैन। जब म दुष्ट आत्मा निस्किँदैछ भनेर आमेन, यस्तो रोगहरू निको हुँदैछ आमेन। तपाईँहरूको आवाज, तपाईँहरूको कान मेरो आवाजतिर हुनुपर्छ, अथवा यो भित्तामा उभिएर बोल्नेको आवाजतिर हुनुपर्छ। किन हुनुपर्छ? किनकि मेरो लागि केही भविष्यवाणी बोल्दै हुन्थ्यो, मेरो लागि केही कुरा बोल्दै हुन्थ्यो, मेरो लागि परमेश्वरबाट केही कुरा आएको भए हुन्थ्यो। हामी त्यो आशा राखेर यतातिरको आवाजमा ध्यान दिनुपर्छ। तपाईँ यताको व्यक्तिले तिमीले त्यहाँ आशा गरेर बस्यो भने हेर्नुहोस्, म जब यतातिर आराधना गर्दाखेरि मैले बोलिरहँदाखेरि तपाईँहरूको कसैले मनमा केही कुरा बोलेर त्यो कुरा मलाई थाहा हुन्छ। तिमीले यो सोच्दैछौ, तिमीले यो बोल्दैछौ। कतिजना मान्छे लाजमा परेको छ। एक दिन के भयो, एकजना मान्छेले त्यो आफै लङ्गडा रहेछ होइन, त्यसले के निको पार्न सक्छ भनेर त्यहाँ सोचेर बसिरहेको छ। है, मलाई आत्माले भन्यो, आवाज दियो मलाई, मैले भने तपाईँ उठ्नुहोस्, म उठ्नुभयो। तपाईँले म एउटा कुरो सोध्छु, सही कुरो भन्ने नभन्ने भन्छु। तपाईँले यो व्यक्ति त लङ्गडा रहेछ, यसले कसरी निको पार्न सक्छ भनेर सोचेर बस्नु त्यो त रुयो। हेर्नुहोस्, म व्यक्तिलाई नहेर्नुहोस्, उहाँ व्यक्तिलाई हेर्नुहोस्। निको पार्ने यो व्यक्ति होइन, उहाँ व्यक्ति हुनुहुन्छ। म त केवल बोल्ने मात्र हो। मैले त्यही भने। अनि त्यसपछि हो भन्नुभयो, अनि यता आउनुभयो, मलाई हेर। अनि मैले मलाई हेर, मेरो आँखामा हेरेर ढलिहाल्यो। किन म व्यक्तिलाई होइन, त्यो व्यक्तिले मात्रै निको पार्छ, मैले सक्दैन। म पनि तपाईँहरू जस्तै मानिस हुँ, मलाई पनि बोलाएको हो, तपाईँले पनि बोलाउनु भएको हो। त्यसकारण हाम्रो विश्वास उहाँमा हुनुपर्छ, उहाँले निको पार्नुहुन्छ।
मुक्तिको टोप लगाएर पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
Amen.
परमेश्वरको वचन तपाईँको हृदयमा हुनुपर्छ। त्यो दुई धारे तरवार प्रहार गर्नुपर्छ। वचन बिना के गर्न सक्दैन।
Amen.
हेर्नुहोस् त, तपाईँले विचार गर्नुहोस्। अब येशूले पनि वचन नै बोल्नुभएको छ, शैतानले पनि वचन नै बोल्नुभएको छ। मत्ती 4 अध्यायमा प्रभु येशूले भन्नुभएको छ, मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्कने हरेक वचनले जीवित रहन्छ भनेर भन्नुहुन्छ। शैतानले के भनेको छ, तपाईँ यहाँबाट तल हाम फाल्नुहोस्, उहाँले आफ्नो दूतले लेखिएको छ, उहाँको आफ्नो दूतले हात थाम्नेछ भनेर लेखेकै वचनलाई शैतानले पनि बताएको छ। त्यो वचन शैतानले पनि विश्वास गर्छ र थरथर काम्छ, वचनमा लेखेको छ। तर हाम्रो चाहिँ विश्वासमा कमजोरी छ। 18 भन्छ, सारा प्रार्थना र निवेदन सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति पनि प्रार्थना गरिरह।
Amen.
सन्त भनेको हामी सबै विश्वासी, हरेकको लागि प्रार्थना गरिरह।
Amen. Amen.
हामी कतिजना छौँ, हामी आफैले प्रार्थना गर्छौँ तर कहिल्यै पुरो हुँदैन। कतिजनाले यो सोच्छ, मेरो प्रार्थनाले त्यो निको हुने, म किन प्रार्थना गर्ने? मलाई प्रभुले के भन्नुभयो, जब म दुर्बल भएँ तिमीहरूलाई प्रार्थना गर। मैले मलाई निको पार्नुहोस् अनि म गर्नेछु। तब मलाई एक दिन मलाई के भन्नु दर्शन दिएर, 3 दिनसम्म दर्शन दिँदैन, मलाई पहिला निको पार्नुहोस्। तब मलाई दर्शन दिएर के भन्नुभयो, के तिनीहरूको भारी तैँले बोक्नुपर्छ? अनि मैले त्यो कुरो बुझेँ कि मैले एक दुई शब्द बोल्दाखेरि कोही निको हुन्छ भने किन नबोल्ने? र पनि फेरि पछि मैले बोलेन, फेरि मैले गाह्रो भयो। अनि मैले फेरि दर्शन दिनुभयो, त मैले भनेको कुरो किन मान्दैनस् भन्नुभयो। जसरी बालमलाई स्वर्गदूत गएर हप्काएको थियो, त्यसरी मैले पनि हप्काउनु भयो। अनि मैले दुईवटा अन्य भाषा दिएको थिएँ, फेरि हुन्छ भने मैले प्रार्थना त गरेँ तर अन्य भाषा बोलेन। फेरि पनि मलाई दर्शन दिएर भन्नुभयो, जबसम्म तैँले अन्य भाषा बोल्दैनस् तबसम्म निको हुने छैन।
Amen.
अनि मैले प्रभुले सोधेँ, यो भाषा के त? मलाई यो भाषा अर्थ पनि चाहिएन मलाई। मान्छेले सोध्दा तैँले के बोल्यो भने म के भनौँ? तर एउटै आवाज दिनुभयो। यी भाषाहरू चाहिँ हरेक किसिमका रोगीलाई निको पार्ने शक्ति हो।
Amen.
त्यति भन्ने बित्तिकै मैले त्यसको भने कुनै पनि उर्द खोलेन। मसँग 24वटा भाषा छ जुन रोगीलाई प्रार्थना गर्ने शक्तिको भाषा।
Amen.
अरू धेरै छन्, त्यो सबैको मलाई अर्थ थाहा छ, तर यो 24वटा भाषाको चाहिँ मलाई अर्थ थाहा छैन। यो 24वटा भाषाको चाहिँ परमेश्वरले मलाई के भन्नुभयो, यी चाहिँ रोगीहरूले निको पार्ने शक्ति हुन्। त्यति भन्ने बित्तिकै म चुप लाएर बसेँ, मैले बोलेन। यसकारण हामी फेसबुक लाइभमा प्रार्थना गर्ने बेला यो भाषाको प्रार्थना 2 मिनट भए पनि पुग्छ, 2 मिनटको प्रार्थना चाहिँ हुन्छ। हरेक कुरामा हामीले यो कुराहरू राख्नुपर्छ। हामी कलस्सी 2:14 पनि हामी हेरौँ, 14-15। र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। आमेन। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारे ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो। आमेन। र तिनलाई खुल्लाम खुल्ला तमासा बनाइदिनु। हालेलुया। हाम्रो विरुद्धमा बनाएका कुनै पनि शक्तिहरू छैन। सबै शक्तिहरूले उहाँले वशमा पारेर खुल्लाम खुल्ला तमासा बनाइसक्नु भएको छ। आज उनै परमेश्वरका सन्तान हौँ हामी। हाम्रो सामुन्ने कुनै पनि दुष्टहरू बढ्न सक्दैन। जुन जकरिया 4:6-7 पदमा हेऱ्यो भने के भन्नुहुन्छ, ए शक्तिशाली पर्वत त को होस् र यरुब्बाबेलको सामने त मैदान हुनेछ। यरुब्बाबेल परमेश्वर अगममा थियो, त्यसको सामने त टेक्न सक्ने छैन भन्छ। आज हाम्रो सामने पनि ती टेक्न सक्दैन, तर हाम्रो विश्वासमा भर पर्छ, हाम्रो काममा भर पर्छ, हाम्रो विश्वास कसमाथि गरेको छ। आमेन। यशायाह 10:27 भन्छ, त्यो दिन तिमीहरूको बोझ तिनीहरूका काँधबाट र तिनीहरूको जुवा तिमीहरूका घिच्राबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिन्छ। इङ्ग्लिस किताबमा लेखेको छ, अभिषेकले हरेक जुवा भाँचिनेछ। मोटाएको भन्ने मतलब के हो? भात खाएर हाम्रो सिजन बहिनी जस्तो मोटाउने होइन है। मोटाउने भनेको भित्र आत्मामा मोटाउने, बलियो हुने हो, शक्तिले बलियो हुने हो। अनि शक्तिले बलियो त्यसको हरेक जुवाहरू भाँचिन्छ। अहिले हाम्रो मोट्याएको कारणले अर्को जुवा भाँच्न खोज्यो भने हामीलाई चोट लाग्छ नि त, हाम्रो शरीरले चोट लाग्छ है। आत्मामा बलियो हुनु चाहिँ त्यो जुवाहरू भाँच्नु हो। जुन स्वर्गीय अभिषेकले हरेक जुवा भाँच्छ भन्नुहुन्छ। 9:1-13 हेर्न सक्नुहुन्छ है, तपाईँले हरेकलाई तपाईँले हेर्न सक्नुहुन्छ। र अनि अन्तिम वचन हामी हेर्छौँ, प्रेरित 1:8 भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा र सारा यहूदियामा र मेरो साँचो हुन्छ। र हामीले गर्नुपर्ने कुराहरूमा दुईवटा कुराहरू तपाईँहरूलाई बताउनेछु। हामी कस्तो व्यक्ति हुनुपर्छ? गलाती 5:22-23 भनेको छ है, हामीले त्यहाँ जाँच्नुपर्छ। मुख्य अब 25 र 26 म पढ्नेछु। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। यस्तो व्यक्तिले मात्रै काम गर्न सक्छ। अनि अन्तिममा एउटा यशायाह 1:17 हेरौँ, भलाइ गर्न सिक। मुख्य कुरा हामीले भलाइ गर्न सिक्नु पर्यो। मलाई यो वचन मलाई दर्शन दिनुभयो अनि मैले यसको अर्थ मैले थाहा थिएन। मैले भने अनि प्रार्थना गरेँ, तब मलाई फेरि पनि बताउनु भयो। के भन्नुभयो आत्माले? मण्डलीमा सुविधा पाउने व्यक्ति होइन, मण्डलीको निम्ति दुःख गर्ने व्यक्तिलाई खोज। अनि मैले त्यस दिनदेखि आज 4 दिन भयो, सायद मैले यो प्रार्थना गर्दा मैले दर्शन देखेको पनि 4 दिन भयो। मैले त्यो 4 दिन भयो मैले त्यही गर्नेछु। मलाई आराधना गर्ने व्यक्तिको खाँचो छ, वाद्यवादक बजाउनेको खाँचो छ, सुसमाचार सुनाउनेको खाँचो छ, मण्डलीको लागि दुःख गर्ने व्यक्तिको खाँचो छ। मैले त्यो दिन आज 4 दिन भयो सायद प्रार्थना गर्न थालेँ, दर्शन भएको 4 दिन भयो। यसकारण हामीले सुविधा पाउनेतिर हेऱ्यौँ भने हामी जान सक्यौँ। अनि मलाई धेरै दर्शनहरू देखाएर, धेरै मानिसहरू देखाएर पनि भएको, तिनीहरू श्रापित भएको छैन। यो 2025मा तिनीहरूले त्यसको फल भोग्नेछ भनेर भन्नुभयो। तर मैले त्यसमा मैले प्रार्थना गरिरहेको छु। हरेक कुरामा हामीले विचार गर्नुपर्छ है। यहाँ के भन्नुहुन्छ यशायाह 1:17, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। कति राम्रो कुरो छ है। हामीले यो गर्ने व्यक्ति हुनुपर्छ। अनि आफ्नो इच्छा होइन, परमेश्वरको इच्छा खोज्ने व्यक्ति हुनुपर्छ। आमेन। परमेश्वरको इच्छा के रहेछ त? है, भलाइ गर्न सिक है, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। यो हुनुपर्छ। हितोपदेश 19:17 पढ्दै त एकचोटि। हितोपदेशको भलाइ गर्ने विषयमा आएको छ। हामी कस्तो व्यक्ति हुनुपर्छ त्यहाँ बताएको छ।
कति अरे बुवा?
19:17 पढ त।
गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुन्छ।
के भन्छ? गरिबहरूप्रति दयालु हुनु चाहिँ के अरे? परमेश्वरले सापट दिनु है। परमेश्वर प्रशस्तको भण्डार भएको परमेश्वरले सापट दिने व्यक्ति हामी हौँ है। यो हुनुपर्छ। अनि दुःख दिनमा हामीले उहाँले इनाम दिनुहुन्छ। अन्तिम वचन 28:27 पनि पढ। हितोपदेश 28:27, हितोपदेश 28:27।
27 नै। जसले गरिबलाई दिन्छ उसलाई कुनै अभाव हुने छैन, तर जसले तिनीहरूप्रति आँखा चिम्लन्छ त्यसले धेरै श्राप पाउनेछ।
है, गरिब देखेर पनि तिनीहरूलाई श्राप हुन्छ। यर्मिया 48:10 पढ। यसले हामीले चेतावनी दिएको छ। यर्मिया 48:10।
10 परमप्रभुको काम ढिलोसित गर्नेलाई श्राप, आफ्नो तरबारलाई रक्तपात गर्नेदेखि रोक्नलाई श्राप।
गर्नेलाई यो के भनेको? परमेश्वरको काम हामी गर्छौँ भन्छौँ, तर नगर्ने, ढिलो गर्ने व्यक्ति, पछि गरिहाल्छ, समय छ, त्यो व्यक्तिले श्राप। आफ्नो तरवार रक्तपात गर्न रोक्ने साथ तरवार के हो? अहिले वचन भन्यो नि, एफिसी 6:17, मुक्तिको टोप लगाएर पवित्र आत्माको तरवारले जो परमेश्वरको वचन, त्यो वचन बोल्नलाई रोक्ने व्यक्तिलाई पनि श्राप। हामी परमेश्वरको काम गर्ने व्यक्तिले, हेर्नुहोस्, मलाई एक दिन एकजना पास्टर बुवाले भन्नुभएको थियो, उसले गवाई पनि दिनुभयो, मलाई एउटा शिक्षा पनि राम्रो लाग्यो। ऊ एकजना एक दिन हस्पिटलमा प्रार्थना गर्न बोलाएको थियो अरे, अनि ऊ प्रार्थना गर्न गएको, अनि उसले त्यो कोरोनाको समय थियो अरे, अनि उसले के गरेर पहिला हस्पिटलमा भएको सबै बिरामीहरूलाई, त्यहाँ हस्पिटलमा भएको हरेकलाई प्रार्थना गरेर है, अनि त्यो 8 मिनट भइसक्यो अरे, अनि त्यसपछि 8 मिनट पछाडि अनि त्यो बिरामीले प्रार्थना गर्यो अरे होइन, अनि प्रार्थना सिद्धिँदा 13 मिनट भयो अरे, आमेन भयो अरे, हेरेर त्यो बिरामी मरिसक्यो। अनि सोधेर उसले कति बेर बजे, कति बेर भयो मऱ्यो भन्दा, तपाईँले अरू अरूले प्रार्थना गर्नुभयो, प्रार्थना गर्दा 8 मिनट भयो, 8 मिनट मऱ्यो, मरेको 8 मिनट भयो, अहिले तपाईँले प्रार्थना गर्दा 5 मिनट भइसक्यो मऱ्यो भनेर।
त्यसले एउटा शिक्षा के सिक्ने हामी? जुन काम गर्नु निम्ति तपाईँले बोलाएको छ पहिला त्यो काम गर्ने हो।
Amen.
यो जरुरी थिएन कि पहिला त्यो हस्पिटल भएको अरू बाहिर बाहिरको मान्छे देशलाई प्रार्थना गर्नु जरुरी थिएन, त्यो अन्तिममा थियो। पहिला जरुरी को थियो? त्यो बिमारले प्रार्थना गर्नु।
Amen.
त्यो बिमारलाई त्यसले त्यो 8 मिनट अगाडि प्रार्थना गरेको भए त्यो निको हुन्थ्यो होला।
Amen.
तर अरूहरूले प्रार्थना गरिदियो, ए यो त प्रार्थना आएछ, यसले गरेको छैन, अब शैतानले काम गरिदियो। र एउटा कुरा मैले एउटा दर्शन पाएको छु है, तपाईँहरू हरेकलाई हुन्छ यो। जब तपाईँ प्रार्थना गर्दछौ तब येशूको रगतलाई युज गर्नुहोस्।
Amen.
येशूको रगतलाई त्यसो हरेक शक्तिले बाँध्नुहोस्।
Amen.
मैले ती दर्शन पाएको छु।
Amen.
हरेक कुरा आज धेरै अभिषेकको शक्तिहरू मैले पाएको छु।
Amen.
अभिषेकहरू मलाई देखाउनु भयो, ज्यान हुँदो लानुभयो है। त्यो ज्यानमा कति कति हो त्यस्तो व्यक्तिहरू है, दुष्टहरू। अनि मैले आगो फायर गरेर सबै जलेर खानु भयो। भुइँचालोहरू आएको मैले देखेँ, धेरै भुइँचालो आएको देखेँ मैले। धेरै मानिसहरूमा चोटपटक लागेको मैले। एकजना मानिस चाहिँ मृत्यु भएको मैले देखेँ। त्यहाँ म गएर त्यो प्रार्थना गरेर बौरी उठेको पनि देखेँ। धेरै कुराहरू देखेँ, धेरै कुरा आउँदै गएको कुराहरू मैले देखाउनु भयो है। मण्डलीहरू सजग रहने, विश्वासीहरू हर पल तयारी रहने है। अघि नै भने भलाइ गर्न सिक्ने व्यक्ति चाहियो। परमेश्वरको नजिक परमेश्वर आज्ञा पालना गर्ने चाहिँ आज्ञा पालना गरेर परमेश्वर अधीनमा रह भन्ने मतलब के हो? वचन अनुसार हिँड्ने, आफ्नो इच्छा नभइकन परमेश्वर इच्छालाई खोज्ने व्यक्ति हुनु पर्यो।
Amen. Amen.
हेर्नुहोस्, 2025 26सम्म बढ्न सक्छ है। जुन बेबिलोनी महान बेबिलोनी हातमा नेतृत्व गरेको छ, हरेक खराब कामको आमा तिनै हुन् है। त्यसले काम गरिरहेको छ। सतर्क रहनुहोस् होइन, परमेश्वरको काम गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्, अगाडि बढ्नुहोस्।
Amen. Amen.
अब हामी सँगै छुटकारा प्रार्थना गर्नेछौँ। सबैलाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।